अन्डरग्राउन्ड तार गर्नुभएछ, तार पनि छैन, माथि रङ गर्दै हुनुहुन्छ। यो त अनुपम काम, उहाँलाई धन्यवाद छ मेयर साहबलाई। ल,
लाखौँ मनमस्तिष्कको धुकधुकीकै एउटा चाहना हो उहाँ, उहाँलाई मान्नुपर्छ। उकाली काट्नु धेरै छ बाँकी, थकाइ नमारौँ, खानु र लाउनु सबैले पर्छ, भविष्य सपारौँ।
हाम्रो देशलाई चाहिएको मोडलिटी भनेको चाहिँ नि पहिला पनि बालेनज्यूले चाहिँ भनिसक्नुभयो होइन। उहाँले भने अनुपातले चाहिँ अब हाम्रो देशलाई चाहिएको मोडलिटी हाम्रो जे नेपालको मतलब पहिलाको परिवेश थियो त्यो परिवेशमा हल्का चेन्जिङ गरेर चाहिँ उहाँले त्यसैलाई मोडिफाई गरेर चाहिँ बनाउन गर्न लाग्नु भएको हो।
पुरानो कुरा र हेर्दा र अहिले हेर्दाखेरि धेरै आकाश पातालको फरक देखेँ मैले।
हो दर्शकबिन, साँच्चै परिवर्तन भएको छ न्युरोड। गरे के हुन्न भन्ने एक उदाहरण बनेको छ न्युरोड विशाल बजार क्षेत्र। यति बेला हामीले तपाईलाई देखाइरहेका छौँ न्युरोडको विशाल बजार क्षेत्रबाट, जुन क्षेत्रमा योभन्दा पहिला फुटपाथ विकास निर्माणको काम भयो र विद्युतको तार भूमिगत हुने कार्य सम्पन्न भयो। ती भिडियोहरू पनि हामीले तपाईलाई देखाएका थियौँ र आज हामी यस क्षेत्रमा रङ्गरोगन गरिरहेका दृश्यहरू देखाइरहेका छौँ। पक्कै पनि परिवर्तन सम्भव भएर मात्रै विकासको एक नमुना बन्न सक्छ भन्ने जनताहरूले नियालेका छन्।
आदमी चाहिँ हिँड्दा फेरि बाटो पाइन्थ्यो अरे फुटपाथमा होइन, अहिले त खुला छ के बन्दै छ। यो त राम्रो काम, कसैलाई मर्का पऱ्यो होला दोहोरो कुरा हो त्यो, तर अहिले नेसन अहिले संस्था राम्रो भएको छ, हामी धेरै खुसी छौँ।
परिवर्तन छ काठमाडौँ।
धेरै नै छ, हरेक ठाउँ फुटपाथ बनिसक्यो त्यो नमुनाको। र बाटोमा हजुरको दिउँसो पनि महानगरपालिका चाहिँ बाउ फोहोर उठाउँछ भनेर पुतला उठाउँछ, त्यो त राम्रो कुरा हो। त्यो त पहिला थिएन त, बजेट पहिला पनि थियो होला।
उहाँले चाहिँ एउटा स्थानीय निकायको ले दिएको अधिकारलाई चाहिँ पूर्ण रूपमा अधिकार चाहिँ उहाँले प्रयोग गर्नुभएको छ। अब पहिला विगतमा नारा थियो नि हाम्रो गाउँ गाउँमा सिंहदरबार भनेर, त्यो सिंहदरबारको चाहिँ प्रयोग पावर चाहिँ उहाँले राम्रोसँग चाहिँ आफूले चाहिँ एक्सर्साइज गरिराख्नु भएको छ कि त्यो भएको हुनाले मलाई साह्रै खुसी लागेको छ।
अहिले फेरि हरियाली फिर्ला र यो सहर फेरि पानी सँगसँगै लहराउला, त्यसभित्रको बाष्पीकरणद्वारा चिसो बतास सर्लक्कसँगले सबैको अङ्ग अङ्गमा प्रवेश गर्ला। यतापट्टि उसको पार्श्वमा रहेका दरबार हाई स्कुल, त्यो दरबार हाई स्कुलको मुहार चम्केको देख्छु। आहा, म गर्व गर्न लायकको सहरमा छैन त।
बुवा नमस्ते।
नमस्ते, thank you.
अहिले यहाँ हिँड्दै हुनुहुन्थ्यो होइन, एकदम ठुलो फुटपाथमा, कस्तो लागिरहेको छ हिँड्दा?
हो। हो, धेरै राम्रो लागेको छ मलाई। सम्झेअनुसार आजभन्दा केही महिना पहिला अनि काठमाडौँ नगरपालिकाले यो फुटपाथ बढाउने काम सुरु गर्न रहेछ। त्यो बेलामा के थियो भने फुटपाथ दायाँमा टन्नै मोटरसाइकल हुन्थ्यो, हिँड्ने गाह्रो हुन्थ्यो, पसल पनि हुन्थ्यो। अनि मोटरसाइकल हटाएर फुटपाथ बढाउने भन्ने योजना गर्यो नगरपालिकाले, स्पेसली मेयर साहबले।
हजुर हजुर।
यहाँ वडा अध्यक्षले चाहिँ विरोध गर्नुभयो, खुलेर गर्नुभयो, धेरै चर्चा पायो यसले। अहिले आएर हेर्दाखेरि त मलाई लाग्यो होला त्यो विरोध गर्नु बेकार होला भनेर ठान्नु होला जस्तो लाग्छ मलाई। अहिले हिँड्दा बाबु हिँड्दा सरल छ, भिडभाड छैन, मोटो पनि बुढेकै छन् त, रोकेका छैनन्, मान्छे हिँडेका छन्। यो अति सुन्दर काम। त्यसमा पनि अझ एक किसिमको अन्डरग्राउन्ड तार गर्नुभएछ, तार पनि छैन, माथि रङ गर्दै हुनुहुन्छ। यो त अनुपम काम, उहाँलाई धन्यवाद छ मेयर साहबलाई। ल, हाम्रो तर्फबाट अहिले नागरिक हिसाबबाट उहाँलाई धेरै धन्यवाद, हामी आभारी छौँ। यस्तै दुई चारजना मान्छे भयो भने हाम्रो साथ के हुन्थ्यो कि।
मेरो पूर्णबहादुर थापा मगर, म दैलेखदेखि।
कहाँदेखि आउनुभयो हजुर? जुन काठमाडौँ सहर तपाईँले पहिला हेर्दाको सहर र अहिले हेर्दाको सहरमा कतिको परिवर्तन पाउनुहुन्छ?
अब पहिला त खासै भन्दाखेरि अहिले माथि हेरे पुरानो संरचनाहरू त्यस्तै हुँदो, तर म योभन्दा पहिला त आए पनि थिएन। अब अहिले आउँदाखेरि पुरानो कुरा र हेर्दा र अहिले हेर्दाखेरि धेरै आकाश पातालको फरक देखेँ मैले।
जुन यो समय अनुसार परिवर्तन हो।
हजुर, समय अनुसार परिवर्तन भएको रहेछ। पुराना संरचनाहरू त्यस्ता रहेछन् र अहिलेको विकसितले गर्दाखेरि अहिले संरचनाहरू धेरै आकाश पाताल फरक संरचनाहरू बनेका रहेछन्।
मेरो छविलाल ओली,
कहाँदेखि आउनुभयो हजुर?
म बसाइ त यहीँ हो, बिजनेस गर्ने सिलसिलामा नयाँ बसपार्क कर्मथलो बनाएँ। जस्तो सोच उस्तै सिर्जना भने जस्तो लागेको छ। किन भन्दा जुन समयमा जुन सोचले, जुन सामर्थ्यले, जुन समयको माग अनुसार बनाइएको हुन्छ त्यसलाई निरूपण गर्दै गर्दै आज तक यो सहर यसरी नै चल्दै आयो। हरेक समय कालखण्डमा परिवर्तन त हुँदै आयो, तर अहिले यो समयको माग अनुसार, यो समयको चाप अनुसार, जनसङ्ख्याको चाप अनुसार यहाँ यो निर्माण भएको दृश्य हेर्दाखेरि मलाई आफैलाई पनि घुमौँ घुमौँ हेरौँ हेरौँ, एकछिन टाइम भए पनि लिएर मिलाएर यतापट्टि केही कुराहरू दृश्य कैद गरौँ भनेर यसो फोटो खिच्दै थिएँ।
राजु सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
जुन अहिले पहिलाको भन्दा यो न्यु रोड क्षेत्रमा, विशाल बजार क्षेत्रमा अहिले धेरै सहज छ।
जनघनत्व बढेको छ। अब किनमेल भन्ने कुरा व्यक्तिको पनि आफ्नो पर्चेसिङ पावर अनुसारले भनौँ न, आयस्रोत अनुसारले किन्ने कुराहरू हो होइन। जनघनत्व बढेको छ। यहाँ आउने मान्छेहरूको पनि भनौँ न, हेर्न आउने मान्छेहरूको पनि एकदमै व्यापकै मतलब चाहिँ रहेछ। जनचासोको विषय बन्यो कि एउटा न्यु रोड चाहिँ।
एकपछि अर्को गर्दै परिवर्तन देखिरहेको छ काठमाडौँमा, होइन? जताततै हामीले पनि देखिरहेको छ, तपाईँले पनि देख्नु भएको छ। यो परिवर्तनलाई के भन्न चाहनुहुन्छ?
अनि यो परिवर्तन चाहिँ तपाईँको चाहिँ हुनुपर्ने हो। समय अनुसारले सबै कुराको त सापेक्षिक चिज हो। परिवर्तन भनेको समयले माग्ने कुराहरू हुन्। अब परिवर्तन गर्न सक्ने क्यापेसिटी भएको एउटा नेतृत्व चाहिँ त्यो ठाउँमा पुग्नाले गर्दाखेरि उहाँले मतलब चाहिँ यो ढङ्गले परिवर्तन गर्यो भने जनताले चाहिँ सकारात्मक सोच लिन्छन् भन्ने हिसाबले चाहिँ उहाँले गर्नुभएको हो।
परिवर्तन छ, परिवर्तन हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, परिवर्तन त त्यो समय अनुसारले हुने हो। अब त्यो परिवर्तन गर्ने व्यक्तिमाथि पनि फरक पर्छ कि। अब आफ्नो मतलब सोचको शैली फरक हुन्छ, सोच्ने शैलीमा पनि परिवर्तन कसरी गर्ने भन्ने कुरामा हुन्छ।
यो एरियालाई तपाईँले कति सालदेखि हेर्दै हुनुहुन्छ?
म 40-41 सालदेखिको घुमाइकै क्रममा छु। म यहाँ सहर बसेर सहरमा सपनाको रहर पुरा गर्न मेरो 41 सालको ब्याच भयो एसएलसीको। त्यो पढाइ क्रमसँगै मैले माध्यमिक शिक्षा पूर्ण गरिसकेपछि पूर्वाञ्चलबाट काठमाडौँ पसेँ म। भनिन्छ स्याल बाउला भने सहर पस्छ भन्छन्, तर साँच्चै एउटा सुन्दर भविष्यको खोजीमा हरेक चिजहरूको काम, हरेक कर्तव्य पूर्ण गर्नका लागि यो सपनाहरूको सहर भन्छन्। धेरै कुराहरूको अवसर पनि यसले दिन्छ।
लगभग तपाईँले यहाँ 30-35 वर्ष अगाडिदेखि हेर्दै हुनुहुन्छ यो क्षेत्रलाई।
हजुर,
जुन यो 30-35 वर्षको अवधि र अहिलेमा कतिको फरक पाउनुहुन्छ? यो न्यु रोड भनौँ यो अथवा काठमाडौँभरि कतिको फरक पाउनुहुन्छ तपाईँले?
यो एकदमै फरक। प्रत्येक वसन्तहरू प्रत्येक 4-5 वर्षमा हरेक लिडरसिपको सोच र चाहना अनुसार परिवर्तन हुँदै हुँदै आएको मैले देख्दै आएको थिएँ। केही कुराहरू परिवर्तन हुँदै हुँदै आए। अब लाग्छ अहिले यही नै परिवर्तन अन्तिम होला भन्ने हामीलाई लाग्छ, तर भोलि वैज्ञानिक एउटा सोच अनुसार, आधुनिक समयको प्रयोजन अनुसार, जनसङ्ख्याको चाप अनुसार, हाम्रो व्यावसायिक एउटा मध्यस्थताको एउटा बिन्दु अनुसार हामी यो क्रमबाट फेरि अर्को क्रममा पनि जान सक्छौँ। तर अहिलेको दृश्य हेर्दाखेरि बडो मजा, बडो रमाइलो, अन्तिम परिवर्तन यही नै हो कि जस्तो ठान्नुहुन्छ।
विकास राम्रै देखेँ मैले। अब पुरानो कुराहरू त्यस्तो कालखण्डबाट अहिले यस्तो अवस्थामा आउनु भनेको ठुलो विकास हो यो पनि।
यो कसले गरे जस्तो लाग्छ तपाईँलाई?
हजुर,
यो कसले गरे जस्तो लाग्छ यतिको विकास?
यो अब विकास भन्ने हो भने अब यही त होला। अब खोइ अब मान्छेको जनचेतना अनुसार अब त्यही अनुसार अब पार्टी अब सत्तामा बस्ने अब नेताहरूको काम अब सबैको पहलले गर्दाखेरि अब अहिले यहाँसम्म पुग्यो। अब नेताले मात्रै गरेर पनि हुने कुरो छैन, अब सबै चेतनशील भए। अब
अहिले पछिल्लो समय त स्वतन्त्र रूपमा आएका नेताले एकदमै परिवर्तन गरिरहेछ भन्छ।
हजुर हजुर, अब गरेका छन् भन्नु पर्यो।
परिवर्तन गर्नको लागि स्वतन्त्रै आवश्यक हो र?
आवश्यक हो त्यो परिवर्तन गर्नको लागि, किनभने पुरानै त्यस्तैमा त्यो कुराहरू पनि राम्रै हो कुनै कालखण्डमा, अब त्यसलाई पनि नराम्रो भन्न मिलेन। अब अहिलेको अब त्योभन्दा थप गर्नुलाई पनि त्यो नराम्रो भन्न मिल्दैन, राम्रो गरेका छन् भन्नुपर्छ।
अहिले न्यु रोडको क्षेत्रलाई हेर्दाखेरि योभन्दा एक वर्ष पहिला मात्रै पार्किङहरू भएको थियो, अहिले यो तारहरू जतैतता गुजुल्टा परेको थियो, होइन?
हजुर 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 हजुर
एकदम न्यु रोड पनि फोहोर जस्तो थियो, अहिले चिटिक्क भएको छ।
हजुर हजुर भएको छ।
यसलाई चाहिँ के भन्न चाहनुहुन्छ अहिले?
यसलाई राम्रो, एकदम राम्रो देखेँ मैले। अहिले घुमेँ बाइकमा हिँड्दाखेरि अब सबै कुराहरू पुरानो कुरा र अहिलेको कुरामा धेरै राम्रो देखेँ। न्यु रोडहरू सबै, यो बाटोघाटो, अब यहाँको अब यी यातायातका साधनहरू सबै राम्रो तौर तरिकाले चलिरहेको देखेँ। कुनै अङ्गभङ्ग भए पनि देखेको छैन मैले अहिलेसम्म।
कतिपय जनताले त बाहिरबाट आउँदाखेरि यो काठमाडौँ हो र धुलोमान्डु हो भन्थ्यो पहिला पहिला।
एकदम भएको छ। पहिला पहिला हो हामीले भएको हो, हामीले भएको। अहिले सुन्दा बाबु मलाई दुःख के लाग्छ भने राम्रो राम्रो भन्ने सक्नु पऱ्यो हामीले वास्तवमा के राम्रो विरोध गर्ने होइन कि बजेट पहिला पनि थियो नि त, बजेट छैन अहिले। अहिले मेयर पनि आउँछ खर्च पक्कै होइन होला, नगरे पैसा होला, उहाँले ठिकठाक खर्च गर्नुभयो कि त्यसमा उहाँको धन्यवाद पात्र हुनुहुन्छ। अहिलेको मेयर
यो विकास त पहिला नै हुनुपर्ने होइन र यो स्वतन्त्र रूपमा महानगरको मेयर आइकन मात्रै विकास भयो भन्छ त जनता।
मैले देखाएको छु 47 सालतिर राजा अब बौद्धलाई आइसक्यो होइन, आइसक्यो, धेरै मेयर आयो नि त, यहाँ धेरै मेयर आयो नि त। उनीहरू त पार्टीको मात्रै भलो गर्ने कि मैले कसो भनेको बुझिएन है। अहिले आनन्द छ नि त, यस्तो पहिला कहाँ सभा थिएन नि, भन्न गयो भने ल ल भोलि भोलि भन्ने थियो, अब भोगेको कुरा हो नि। अहिले चाहिँ राम्रो भएको हो, आफै गर्नुभएको। त्यस्तो भन्नुहुन्छ भने काठमाडौँमा कालीमाटी कुलेश्वर जहाँ भने पनि पूजामा झिन्न पाउँछ, फोहोर त छैन, टुङ्गुरै हुन्छ पहिला फोहोरको त, हामी देखायो नि त, अहिले छैन नि त। त्यसो हुनाले अहिलेको मेयर साहब चाहिँ
भगवानै भएर आएको जनताको लागि
होइन, जनतालाई देशको लागि संस्था सबभन्दा राम्रो र भगवान् आफ्नै स्वार्थ भयो त्यो है, तर एउटा असल मान्छे आउनुभएको छ।
देशमा भिआइपीहरू आउँदाखेरि तपाईँको चाहिँ पञ्चायतकालको नगर पञ्चायतमा चाहिँ लग्याउने चलन रहेछ भनौँ न। कुनै मतलब देशका राष्ट्र प्रमुखहरू आउँदाखेरि त्यो थियो र बिचमा गएर त्यो क्रमशः त्यो चाहिँ घट्दै गयो, अब व्यतिथिहरू बढ्दै गयो। यही त हो नि, अब सबै कुरा बुझिरहेको चिजहरू हुन् होइन। अब त्यो भएको हुनाले गर्दाखेरि अब मतलब चाहिँ त्यो पूर्ण रूपमा चाहिँ फेरि पुरानै स्वरूपमा चाहिँ उहाँले चाहिँ कायम गर्नु भएको
परिवर्तन गर्ने चाहना राख्यो भने परिवर्तन हुँदो रहेछ।
हो नि। जहाँ इच्छा त्यहाँ उपाय, इच्छा नभइकन उपाय लाग्दैन। इच्छा भएको व्यक्ति आइसकेपछि त्यो उपाय हरेक प्रकारले चाहिँ खोज्न सकिन्छ।
के के छ साँचो यो देशको खाँचो त्यो पनि चिन्नु छ। खानु र लाउनु आवश्यक जस्तै शिक्षित बन्नु छ, सँगसँगै विकास गर्नु छ। हो, हातमा हात काँधमा काँध मिलाएर अग्रजहरूको एउटा चाहिँ सम्मान गर्दै अनुजहरूको जोस र जागरमा हामीले रङ्ग र कदम कदममा जोस जोसमा सम्पूर्ण कुराहरूलाई चाहिँ साथमा साथ लिएर हिँड्न सक्नुपर्छ। यो तेरो र मेरो भावनाले मात्रै होइन, मेरो पार्टी र उसको पार्टी स्वतन्त्रता बहुतन्त्र भन्दैमा देश निर्माण हुँदैन। आज हामीले धेरै कुराहरू हेरिसक्यौँ, भोगिसक्यौँ, देश चरम चुलीमा अगाडि बढिसक्यो विश्व। तर हामी केही न केही गर्नका लागि त हरेक दिन हरेक रात जुर्मुराएकै छौँ नि त। हामीलाई त्यसले सुत्न दिएको छैन कि एउटा सफल सार्थक हुनका लागि, सफल सारथी हुनका लागि हामी सबै सबैको प्रेरणाको स्रोत धेरै राम्रो राम्रो नेताहरू जन्मिनु भएको छ, आउनु भएको छ। उहाँहरूलाई अग्रजहरूलाई सम्मान गर्दै साथमा साथ लिँदै कसैलाई पनि बाइपास गरेर बायस गरेर होइन कि सबै सबैलाई सम्मान गरेर आदरणीयहरूलाई पूजनीय। हाम्रो बाबुबाजे हुनुहुन्थेन भने आज हामी यो धरतीमा रहन्थेनौँ।